Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
अविरल वर्षाका कारण काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 र 12 को सिमानामा पर्ने माम्ती खोलामा आएको बाढीका कारण अवरुद्ध भएको बीपी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। खोलाको माथिबाट बाढीले बगाएर ल्याएर लेदो सडकमा थुप्रिएपछि राजमार्ग अवरुद्ध भएको थियो। प्रहरी रोसी गाउँपालिका सहायक आयोजना र स्थानीय बासिन्दाको पहलमा लेदो हटाई एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ। इलाका प्रहरी कार्यालय मंगलटारका प्रहरी निरीक्षक शेखर खड्काका अनुसार सडक अवरुद्ध भएपछि सवारी साधनको जाम र अल्पत्र परेका यात्रुलाई गन्तव्यतर्फ पुर्याउन प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा एकतर्फी सञ्चालनमा ल्याइएको हो। सडक अवरुद्ध भएपछि शुक्रबार राति 12 बजेदेखि ठप्प भएको सवारी साधन दिउँसो 2:30 बजेदेखि चल्न थालेको प्रहरी निरीक्षक खड्काले बताएका छन्। रातिदेखि नै बाढीका कारण सडक अवरुद्ध भएपछि जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक र जिल्ला प्रहरी कार्यालय सिन्धुलीको समन्वयमा प्रहरी चौकी नेपाल थोकबाट खटिएका प्रहरी टोली रोसी गाउँपालिका र सडक आयोजनाको सक्रियतामा सडक खुलाउने काम भएको थियो। खोलामा अझै बाढी आइरहेका कारण डोजरको प्रयोग गरेर एकतर्फी भए पनि अहिलेका लागि सडक खुलाइएको छ। सडक अवरुद्ध भएपछि रामेछाप, सिन्धुली लगायतका पूर्वी तराईबाट काठमाडौँ आउने सवारी साधन खुरकोटमा र काठमाडौँबाट जाने सवारी साधनलाई काभ्रे भन्ज्याङमा नै रोकिएको थियो। सूर्य विनायक धुलीखेल सिन्धुली बर्दिवा सडक आयोजनाका कर्मचारी चन्द्रबहादुर लामाले बाढीले राजमार्ग अवरुद्ध भएपछि सडक आयोजनाले दुईवटा जेसिबी र एउटा लोडर प्रयोग गरेर सडकमा थुप्रेको लेदो हटाएर यातायात सञ्चालनमा ल्याएको बताएका छन्। अहिले पनि खोलामा बाढी आइरहेका कारण जेसिबी परिचालन गरिरहेको उनले जानकारी दिएका छन्। यसैबीच असारको पहिलो साताबाट सुरु भएको वर्षाका कारण हालसम्म 38 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। बाढी र पहिरोमा परी 39 जना घाइते भएका छन्। अविरल वर्षाका कारण 48 जिल्ला पूर्ण रूपमा प्रभावित भएका छन्। सोही अवधिमा 489 घर पूर्ण रूपमा भत्किएका छन् भने 112 घर आंशिक रूपमा भत्किएका छन्। गृह मन्त्रालयका अनुसार सबैभन्दा बढी मानवीय र भौतिक क्षति सिन्धुपाल्चोकमा भएको छ। त्यहाँ बाढी र पहिरोमा परी 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। सिन्धुपाल्चोकमा 338 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। अहिलेसम्म बाढी र पहिरोका कारण 202 वटा घटना भइसकेका छन् भने मनाङमा आएको बाढीबाट 59 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार बाढी र पहिरोमा परी 36 वटा सरकारी भवन पनि पूर्ण रूपमा ध्वस्त भएका छन्। यसका साथै बाढीले 22 वटा झुलुङ्गे पुल बगाएको छ भने 14 वटा पक्की पुलमा क्षतिग्रस्त भएका छन्। 25 वटा साना तथा ठूला जलविद्युत आयोजनामा क्षति पुगेको तथा 7 वटा सामुदायिक भवन तथा विद्यालय भत्किएका छन्। बाढीले 7 वटा मोटरे बल काठे पुल बगाएको छ भने 2 वटा वित्तीय संस्थामा क्षति पुगेको पनि प्रवक्ता दाहालले जानकारी दिएका छन्। यही अवधिमा 39 अर्ब बराबरको भौतिक क्षति भएको सरकारले दावी गरेको छ। अविरल वर्षाका कारण मुलुकका मुख्य राजमार्ग अवरुद्ध हुने क्रम जारी रहेको छ भने हजारौं मानिस गन्तव्यमा पुग्न नसकेर बाटोमा नै अलपत्र परिरहेका छन्। सडकमा अलपत्र परेका मानिसलाई स्थानीय प्रशासनले गन्तव्यसम्म पुर्याउने प्रयास गरिरहेको मन्त्रालयले जनाएको छ। बाढी र पहिरोबाट बागमती प्रदेश सबैभन्दा बढी प्रभावित भएको छ भने प्रदेश नम्बर 1 र 2 मा विभिन्न नदीमा आएको बाढीका कारण पूर्वी र मध्य तराईका अधिकांश भाग डुबानमा परेका छन्। बाढी पहिरोबाट गण्डकी, लुम्बिनी र कर्णाली प्रदेश समेत प्रभावित भएका छन्। यस वर्ष मुलुकका विभिन्न जिल्लामा अत्याधिक वर्षा हुने र 18 लाख भन्दा बढी मानिस प्रभावित हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेसम्म बाढी र पहिरोमा परी 1 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। यसैबीच लगातारको वर्षा भएपछि उदयपुरको विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा परेका छन्। बेलका नगरपालिकामा स्थानीय खोलाको बाढी र वर्षाको पानी निकास नहुँदा तपेश्वरी, आम्बासी र भागलपुरका 500 भन्दा बढी घर डुबानमा परेका छन्। बाढी पीडितको उद्धारका लागि सो क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ।
तपेश्वरीको बगाहा र आम्बासीका खहरी खोलामा गैराती आएको बाढी गाउँ बस्तीमा प्रवेश गर्दा अहिले सो क्षेत्रमा 3 फिटसम्म पानी जमेको तपेश्वरीका जसबहादुर श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै स्थानीयवासी राजकुमार भुजेलका अनुसार ती खोलामा आएको बाढीले तपेश्वरी क्षेत्र डुबानमा पर्नुका साथै जग्गा कटान गर्न थालेको छ। स्थानीय खोलाहरूमा आएको बाढी गाउँघरमा प्रवेश गर्न थालेपछि स्थानीयवासीलाई सतर्कता अपनाउन आग्रह गरिएको र बाढी पीडितको उद्धारका लागि सुरक्षाकर्मी परिचालन गरिएको इलाका प्रहरी कार्यालय बेलका रामपुर ठोक्सिलाका प्रमुख तेजबहादुर कटुवालले बताएका छन्। निरन्तर वर्षाले बेलकाको गिदेरी खोलामा आएको बाढीका कारण निर्माण सम्पन्न हुन लागेको गिदेरी पुलमा समेत क्षति पुगेको छ। त्यस्तै त्रियुगा नगरपालिका 11 गाईघाट स्थित बरुवा खोलामा आएको बाढीले कच्ची बाँध भत्किन सक्ने र गाईघाटबाट बजार समेत डुबान पर्न सक्ने जोखिम बढेको त्रियुगा नगरपालिका 11 ढिम्कीका शिव कार्कीले बताएका छन्। यसैबीच उदयपुरको चौदण्डी गढी नगरपालिकाको सातधारी स्थित हवारा खोलामा आएको बाढीले बगाउँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेलटार मदन चौकका 65 वर्षीय गुमसेर राई रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। अर्को गाउँ जानका लागि खोला तर्ने क्रममा उनलाई आज बिहान 10 बजेतिर बाढीले बगाएको थियो। बाढीले बगाएको सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय बेलटारबाट खटिएको प्रहरी र स्थानीयवासीले उनलाई व्यापक रूपमा खोजी गरिएको थियो। खोजीका क्रममा बगाएको स्थानबाट 200 मिटर तल उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। पोस्टमार्टमका लागि शवलाई बेलटार अस्पतालमा राखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले बताएका छन्। यसैबीच जल तथा मौसम विज्ञान विभागले आज बिहान प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानमा वर्षा भइरहेको जनाएको छ। बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताएकी छन्। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको मौसमविद पोखरेलले बताएकी छन्। वर्षाको सम्भावना रहेका प्रदेशहरूको पहाडी भूभागमा भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्क हुन विभागले अनुरोध गरेको छ। दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। यद्यपि अघिल्ला दिनहरूको तुलनामा केही कम वर्षा हुने भएको छ। तुलनात्मक रूपमा अघिल्ला दिनहरूमा भन्दा अबका केही दिनमा कम वर्षा हुनेछ, तर यसको अर्थ वर्षा नै नहुने भन्ने होइन। मौसमविद विभूति पोखरेल भन्छिन्, केही ठाउँमा भने अचानक भारी वर्षा हुने पनि सम्भावना रहन्छ। सामान्य र मध्यम वर्षा हुने भने भइरहन्छ। अघिल्लो हप्ता देशका धेरै स्थानमा अति भारी वर्षा भएको थियो, जसका कारण पहिरो तथा बाढी आएको थियो। पहिरोले जनधनको क्षति पुर्याएको थियो। राजमार्गहरूमा पहिरो जाँदा सवारी आवागमन प्रभावित भएको थियो। अझै कतिपय स्थानमा सडक अवरुद्ध नै भइरहेको छ। उनका अनुसार काठमाडौँ उपत्यकामा आगामी 3 दिन भारी वर्षाको सम्भावना न्यून रहेको छ, तर सामान्य न्यून वर्षा भने जुनसुकै बेला हुनेछ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियससम्म पुग्ने मौसमविद पोखरेलले बताएकी छन्। यसैबीच भीषण वर्षासँगै गएको पहिरोका कारण जापानमा 20 जना बेपत्ता भएका छन्।
जापानको मध्य क्षेत्र स्थित आतामी सहरमा भीषण वर्षापछि पहिरो गएको हो। वर्षापछि लेदो सहितको पहिरो सहर हुँदै समुद्रतर्फ गएको सामाजिक सञ्जालमा राखिएका तस्बिर तथा भिडियोहरूमा देख्ने गरिन्छ। अहिलेसम्म दुईजनाको शव भेटिएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जुलाईको पहिलो 3 दिनमा आतामी सहरमा भीषण वर्षा भएको हो। सामान्य अवस्थामा पुरै महिनामा देखिने भन्दा धेरै वर्षा भएको हो। यस्तै सीमावर्ती कानागावा क्षेत्रको मौसम पनि त्यस्तै रहेको छ। जापानमा पहिरोका कारण घटना सामान्य भए पनि भीषण वर्षा र गम्भीर खालका विपदहरूका लागि विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिका कारण भइरहेको भन्दै चासो र चिन्ता थपिएको छ। स्थानीय समय अनुसार शनिबार बिहान 10:30 बजे पहिरो गएको थियो।